काठमाडौँबाट सर, काठमाडौँ माछा पोखरीबाट सर। हामीलाई त 6-7 दिन लाग्यो सर।
कसरी?
काहीँ काहीँ ठाउँ ठाउँमा ट्रक रोक्दाखेरि ट्रकले गर्दाखेरि ट्रकले ल्यायो सर। अनि ट्रक नभएपछि त्यस्तै हिँड्दै सब साथीभाइहरू त्यसरी आयो। सर अहिलेसम्म केही खाइएको छैन, यहीँ अब चाउचाउ साउचाउ खिलाउनु भयो सरहरूले। बाँकी त्यही बाटोमा।
नै बाटोमा बिचमा
कोअर्डिनेसन छ। हामीहरूले काठमाडौँबाट सबभन्दा सुरुमा ERC emergency response centre भन्ने एउटा फेसबुक ग्रुप बनायौँ, जसमा चाहिँ हामीले विभिन्न जिल्लाका मानिसहरूलाई जोड्दै गयौँ। विभिन्न जिल्लाका मानिसहरू यसरी जोडिनु भयो कि जस्तै हामीले बाँकीमा कसैलाई गाह्रो पर्यो भनेपछि बाँकीका सहयोगी हातहरू खोज्न थाल्यौँ, काठमाडौँमा कसैलाई गाह्रो पर्यो भने काठमाडौँका सहयोगी हात खोज्न थाल्यौँ। यसरी सहयोगी हातहरू खोज्दा खोज्दै एउटा इमर्जेन्सी रेस्पोन्स सेन्टर बन्यो, जसलाई अहिले नेपालको तपाईँको लगभग 45देखि 50वटा जिल्लामा एक्टिभली हामीले काम गरिरहेको छौँ। पीडाहरू पैदल यात्रुहरूले पाउनु भएको छ। यसमा चाहिँ पैदल यात्रुहरू कतिपय त पैदल यात्रुहरू अब त्यहाँ बसेर म मर्छु भन्दा पनि घरमा गएर मर्छु भन्नेतिर मानसिकतामा हुनुहुन्छ। कतिपय ठाउँमा हामीले हाकिमले मतलब गर्नु भएन अथवा चाहिँ हामीले ठेकेदारले मतलब दिनु भएन, खानापानी छैन भनेर भन्ने यात्रुहरूको पनि सम्पर्क गऱ्यौँ। उहाँहरू चाहिँ ठेकेदारहरू नभागेको नहराएको सम्पर्कमा हुँदा हुँदै पनि उहाँहरू डरले आक्रोशले यस्तो भयो भनेर हामीले आफ्नो पीडा सुनाइराख्नु भएको छ।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको माझमा पैदल यात्रीहरू कसरी आफ्नो गन्तव्यमा पुग्दैछन् त र यो कोहलपुरको चौरामा गन्तव्य जस्तो विभिन्न ठाउँहरूबाट आइरहनु भएका व्यक्तिहरू यो कोहलपुरको चौराबाट विभिन्न निकायमा पुर्याउने काम गरिएको छ। विभिन्न निकायहरूले यहाँ खाना खाजाहरूको प्रबन्ध गरिएको छ। हामी आज तपाईहरुलाई केही दृश्य देखाउनेछौँ, केही व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र ती पैदल यात्री कसरी आइरहनु भएको छ उहाँहरूसँग कुराकानी गर्नेछौँ र पैदल यात्रीहरूलाई कसरी उहाँहरूको उद्धार गरिएको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ।
गाडीमा आउनुभयो? ट्रकमा।
होस्, नयाँ वर्षको शुभकामना। अनि एउटा सानो त्यहाँबाट सहयोग गरिदिन पर्यो होला।
किन भयो यो अहिलेको अवस्थामा यो कोरोना भाइरसले गर्दा नेपाललाई यो कोरोना भाइरस पनि नेपालबाट भागोस् भन्ने मेरो एकदमै शुभकामना छ। गरिबी त मर्ने भयो सर, यो खाना नपाएन, सारा चिज बन्द छ। काठमाडौँबाट आज 7 दिनमा हिँडेर प्रवेश बर्दिया।
गाडी भने।
त्यो त काठमाडौँबाट सर, काठमाडौँ माछा पोखरीबाट सर। हामीलाई त 6-7 दिन लाग्यो सर।
कसरी
काहीँ काहीँ ठाउँ ठाउँमा ट्रक रोक्दाखेरि ट्रकले गर्दाखेरि ट्रकले ल्यायो सर। अनि ट्रक नभएपछि त्यस्तै हिँड्दै सब साथीभाइहरू त्यसरी आयो सर। अहिलेसम्म केही खाइएको छैन। यहीँ अब चाउचाउ साउचाउ खिलाउनु भयो सरहरूले, बाँकी त्यही बाटोमा बिचमा नारायण खाइयो एक दिन बस हिजो बेलुका सुत्दिनँ कहीँ हिँड्ने, अनि दिउँसो भएपछि कहीँ बस्ने छाया त्यस्तै गरी आयो।
नै बाटोमा बिचमा
हाम्रो 4 गते
तपाईँको नाम भनिदिनु त।
हिमाल चौधरी हो मेरो।
हिमाल चौधरी। कहाँ पुग्नुपर्ने?
हामी धनगढी हो,
धनगढी पुग्नुपर्ने। कहाँदेखि आउनुभएको?
बुटोलदेखि।
भनेपछि कति दिन लाग्यो बुटोलबाट यहाँ आउन?
अब 4 गते निस्केको आज 6 गते भइसक्यो।
बिचबिचमा कहीँ गाडी चढ्न पाउनुभयो कि भएन?
दुई ठाउँमा चढेको।
दुई ठाउँमा गाडी चढ्नुभयो। अनि भनेपछि कति जस्तो त्यहाँबाट अनि किन के कामले जानुभएको थियो उहाँ?
हामी त्यो टाइलमा काम गर्छौँ, होइन टाइल मार्बल लगाउने काम गर्छौँ।
टाइल उद्योगमा टाइल मार्बल लगाउने काम गर्नुहुन्थ्यो। अनि किन त्यहाँ बस्नु भएन त? किन यहाँ सरकारले त उहीँ बस्नु भनिरहेको थियो?
अब के गर्ने सर, त्यत्रो भइसक्यो।
हजुर,
अब त्यत्रो भइसक्यो कि बस्दा बस्दै अब खर्च पनि सक्यो कि, त्यही भएर अब समस्या पऱ्यो नि।
जस खानाको समस्या भएर हिँड्नुभयो त्यहाँबाट। अनि यहाँबाट पुगिन्छ त धनगढी अनि महेन्द्रनगर?
कोसिस गरौँला।
अनि बाटोमा के खाइरहनु भएको छ?
दिइरहेछन् उता पनि अगाडि।
अलिअलि बाटोमा खुवाइरहेछन्। दाइ कहाँदेखि आउनुभएको तपाईँ?
हजुर, पोखरा।
पोखरादेखि। कति कति गते हिँड्नुभएको पोखराबाट?
4 गते।
हजुर, 3 गते हिँड्नुभयो।
3 गते।
कति दिन भयो आज? 3 गते भनेपछि 4 दिन भयो हिँडेको।
4 दिन।
बिचबिचमा बाटोहरू कहीँ कहीँ पाउनुभयो? हिँडेरै आउनुभयो मजाले?
पाल्पासम्म हिँडेर आएको।
पाल्पासम्म हिँडेर आउनुभयो। भनेपछि पाल्पाबाट गाडी पाउनुभयो यता आउने?
त्यहाँको उनीहरूले सर कुरा गरिदिएर बुटोलसम्म,
बुटोलसम्म गाडीमा। त्यहाँबाट के गर्नुभयो?
बुटोलबाट पनि त्यहाँको वडा अध्यक्षले पठाउनु भयो ट्रकमा यहाँसम्म।
यहाँ बुटोलबाट यहाँबाट ट्रकमा पठाउनु भयो है।
हजुर, हामीहरू 10 जना सर।
कतिजना हुनुहुन्छ तपाईँहरू? 10 जना हुनुहुन्छ। अनि उहाँ के गर्नुहुन्थ्यो पोखरामा?
हामी रोडको काम सर, बाटोको।
अनि तपाईँहरूलाई ठेकेदारले घर जान दियो, अनि के गर्नुभयो? अनि किन आउनुभयो त? उहीँ बस्ने भनेको थियो, उहीँ किन बस्न सक्नुभयो?
खानाको समस्या भयो सर, ठेकेदारले गाडी मिलाउँछु भन्दा भन्दै पनि 2 गते निक्लिएको त्यो अतापतै भएन, अनि
भनेपछि ठेकेदार हिँड्यो अनि तपाईँहरू पनि हिँड्नुपर्ने बाध्य भयो। गाडी व्यवस्था गरिदिन्छु भनेर पनि गरेन।
गरेन।
ओहो, भनेपछि अनि अब कुन कुन ठाउँ तपाईँको घर?
मेरो बाँसगढी बर्दिया। हजुर,
भनेपछि जे होस् नजिक आइपुग्नु भयो अब। भने बाटो बाटोमा के खाएर हिँडिरहनु भएको छ?
बाटोमा कसैले अब पानी, चाउचाउ, बिस्कुटहरू, खानाहरू दिने, उहाँ वालिङमा खानासाना बनाएर खिलाउनु भयो। त्यसपछि बाटो बाटोमा पानीहरू, बिस्कुटहरू, चाउचाउहरू, चामल, दाल सबै दिएर बाटो बाटो हामी पकाउँदै पनि खाएर आइयो सर।
आफै पकाएर पनि खानुभयो।
हजुर,
भनेपछि समस्या के छ हिँड्दाखेरि के भन्नुहुन्छ तपाईँ?
अब हिँड्दाखेरि हेर्नु 4-3 दिनसम्म लगातार हिँड्ने, उकालो ओह्रालो हेर्नु, यति हालत खराब भयो। बाटोमा प्रतीक्षालय भेटाए बस्ने सुत्ने, त्यसरी गरेर हिँडेर हिँड्दै पाल्पासम्म आइयो सर।
समस्या के छ तपाईँ खुट्टाहरूमा त्यस्तो के प्रब्लम?
खुट्टा दुख्ने, अब हिँड्दाखेरि खुट्टाहरू दुख्ने समस्या भयो सर।
यो दुखाइ कम गर्ने बोरोफेन मेडिकलमा हेर्नु, यस्ता खुट्टा भए हेर्नु सुन्निएर यस्ता फोका उठे, यस्ता हिजो बेलुका पनि बुटोलमा दबाई गरिदिए।
खै
यो बोरोफेन दुखाइ कम गर्ने यो बोरोफेन दिए, यसैको सहारामा हामी आयौँ।
कसको यो तपाईँलाई औषधि पनि दियो?
हजुर, यो
गल्याङमा औषधि पनि दिनुभयो डाक्टर साहबले।
ग्यालिनमा दिए। ग्यालन
औषधि खाँदै हिँड्दै गर्नु भएको छ?
यो दुखाइ कम गर्ने दबाई खाँदै
दुखाइ कम गर्ने औषधि खाँदै हिँड्दै गर्नु भएको छ?
यही हो।
नमस्कार। यति बेला हामी बाँके र बर्दियाको सीमा क्षेत्र अर्थात् मानखोलामा रहेका छौँ। यहाँ जुन विभिन्न जिल्लाहरूबाट, काठमाडौँ लगायतका विभिन्न जिल्लाहरूबाट पैदल यात्रा गरेर बर्दिया जानका लागि आउनुभएका यात्रुहरूलाई यही मानखोलाबाट बर्दिया का केही युवाहरूले र केही सक्रिय व्यक्तित्व, नगरपालिका, विभिन्न पालिकाहरूले यहाँबाट उद्धार गरेर आफ्नो ठाउँमा लैजाने गर्नुहुन्छ। र विभिन्न ठाउँहरूबाट लकडाउनको आज 26औं दिन भइसक्यो र आजको 26औं दिनसम्म मानिसहरू खान नपाएपछि, बस्नमा समस्या भएपछि बरु आफ्नै घर जान ठिक भनेर पैदल यात्रा 7औं 8औं दिनको पैदल यात्रा गरेर आफ्नो गन्तव्यतर्फ लागिरहनु भएको छ। गन्तव्यमा लाग्दाखेरि उहाँलाई बाटोमा परेको अप्ठ्यारोलाई सहज हुनका लागि यहाँका केही युवाहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ। यति बेला हामीसँग बर्दियाका एकजना यस्ता युवा हुनुहुन्छ जसले काठमाडौँ, चितवन लगायत विभिन्न ठाउँहरूबाट आउनुभएका व्यवहारिक यात्रुहरूलाई चाहिँ उहाँहरूले व्यवस्थित गर्दै विभिन्न ठाउँमा कोर्डिनेसन गर्दै खाना खुवाउने, यात्रा गराउने लगायतका विभिन्न कामहरूमा सामाजिक सञ्जाल मार्फत लगायत विभिन्न मार्फत आह्वान गर्ने एकजना त्यस्ता युवा हुनुहुन्छ, जुन युवा सबैका लागि एउटा प्रेरणादायक पनि हुन सक्नुहुनेछ। उहाँले अहिले पैदल यात्रीहरूको एउटा सेवा गर्ने एउटा मार्गको रूपमा बन्नुभएको छ। उहाँ पैदल यात्रीको भगवानको रूपमा प्रकट हुनुभएको छ। हामी त्यस्ता व्यक्तिलाई भेट्न यो मानखोलामा आएका छौँ। उहाँले कोही पैदल यात्री आउँछन् कि भनेर कुरेर बस्नु भएको छ, जसलाई यहाँबाट उद्धार गरेर पठाउन सकिन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। हजुरको परिचय भनिदिनु न।
मेरो नाम रविन्द्र उपाध्याय, म चाहिँ बर्दिया बाँसगढी नगरपालिकाबाट र म कृषि अध्ययनरत विद्यार्थी।
तपाईँ कृषिमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ, तपाईँ यो मानखोलामा चाहिँ किन बसिरहनु भएको छ?
विगत 26 दिनदेखि यसरी चाहिँ पैदल यात्रुहरू चाहिँ हिँडिराख्नु भएको छ। जुन यो लकडाउनको अवस्थामा छ, महामारीको अवस्थामा छ, हामीहरूले केही समयसम्म सरकारको पहिलो दोस्रो चरणको लकडाउनको अवसरमा सरकारको बाटो हेऱ्यौँ, सरकारले केही गर्छ कि भनेर हेऱ्यौँ। तर ती पैदल यात्रुहरू चाहिँ आफ्नो कोठाबाट यसरी बाहिर निस्किन थालेपछि अब हामीहरू मौन बसेर बस्न सकिएन। त्यसपछि हामीहरूले यसरी चाहिँ अब लाग्नुपर्छ भनेर उहाँहरूको सेवाको निम्ति चाहिँ खटिएका छौँ।
पक्कै पनि जस्तो तपाईँ अहिले मानखोलामा बस्नु भएको छ, कोही पैदल यात्री आउँछन् कि भनेर कुरिरहनु भएको छ पक्कै पनि।
ए पक्कै पनि।
बस तपाईँहरूले यहाँबाट विभिन्न क्षेत्रबाट आउनुभएका यात्रुहरूलाई यहाँबाट तपाईँहरूले कसरी उद्धार गरिरहनु भएको छ?
पहिलो कुरो त सबभन्दा सुरुमा मैले चाहिँ हजुरलाई के जानकारी गराउन चाहन्छु भनेपछि हामीहरू एक्लै छैनौँ, हामीहरू एउटा टिम कोअर्डिनेसन छ। हामीहरूले काठमाडौँबाट सबभन्दा सुरुमा ERC emergency response centre भन्ने एउटा फेसबुक ग्रुप बनायौँ, जसमा चाहिँ हामीले विभिन्न जिल्लाका मानिसहरूलाई जोड्दै गयौँ। विभिन्न जिल्लाका मानिसहरू यसरी जोडिनु भयो कि जस्तै हामीले बाँकेमा कसैलाई गाह्रो पऱ्यो भनेपछि बाँकेका सहयोगी हातहरू खोज्न थाल्यौँ, काठमाडौँमा कसैलाई गाह्रो पऱ्यो भने काठमाडौँका सहयोगी हात खोज्न थाल्यौँ। यसरी सहयोगी हातहरू खोज्दा खोज्दै एउटा इमर्जेन्सी रेस्पोन्स सेन्टर बन्यो, जसलाई अहिले नेपालको तपाईँको लगभग 45देखि 50वटा जिल्लामा एक्टिभली हामीले काम गरिरहेको छौँ।
भनेपछि तपाईँले एउटा फेसबुक ग्रुपमा गराउनु भयो, त्यो फेसबुक ग्रुपबाट चाहिँ विभिन्न जिल्लाका मान्छेहरूलाई एड गर्नुभयो, सहयोगी हातहरू खोज्नुभयो र त्यहाँ त्यहाँबाट त्यसरी उद्धार गर्न थाल्नुभयो।
एकदमै एकदमै। अब हामी आफैले भन्दा पनि अहिले सबभन्दा मुख्य काम के हो भनेपछि हामी स्वतन्त्र नागरिक हौँ, हामी स्वतन्त्र विद्यार्थी हौँ। स्वतन्त्र नागरिकले हामीले राज्यको कुनै पनि कानुनलाई मिचेर हामी अगाडि बढ्न सक्दैनौँ। हामीले त्यहाँको स्थानीय तहसँग, त्यहाँको पालिकाहरूसँग कोअर्डिनेसन गरेर एउटा चेन बनायौँ। त्यहाँको स्थानीय तहसँग, त्यहाँको सिडिओहरूसँग, त्यहाँको इलाका प्रहरीहरूसँग के गर्न सकिन्छ त? उहाँहरूलाई खाना खुवाउन सकिन्छ कि, उहाँहरूलाई गाडीको व्यवस्था गर्न सकिन्छ कि, एउटा जिल्लाबाट अर्को जिल्लामा पुग्नसम्मलाई हामीले कसरी एउटा चेन बनाउन सक्छौँ, एउटा सहयोगको चेन बनाउन सक्छौँ, त्यो चेनको माध्यम नै हामी अगाडि बढेका छौँ।
भनेपछि तपाईँले दर्शक महानुभावहरू यो एकदमै उदाहरणीय काम, उहाँहरूले जुन खालको एउटा चेन बनाउनु भयो, इमर्जेन्सी एउटा ग्रुप बनाउनु भयो फेसबुकमा, इमर्जेन्सी रूपमा चाहिँ कसरी पैदल यात्रीहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने खालको एउटा फेसबुक मार्फत चाहिँ एउटा सहयोगको आह्वान गर्नुभयो। पक्कै पनि तपाईँको आह्वान अहिले सक्सेस भएको छ, सफल हुनुभएको छ।
हामी यसमा 100% सक्सेस भएको छौँ भनेर भन्न सक्दैनौँ, किनकि हाम्रो अवगत के छ भने चाहिँ अझै पनि तपाईँको बाटोमा हजारौँ यात्रीहरू हुनुहुन्छ।
कति
कतिपय हाम्रो सम्पर्कमा आउनुहुन्छ, कतिपय हामी आफै खोजिरहेका छौँ। जुन जुन मानिसहरू हाम्रो सम्पर्कमा आउनु भएको छ, आज बिहानसम्म मात्रै तपाईँको एउटा हामीहरूको सामान्य डाटालाई हेर्ने हो भने विगत 3000 मानिसहरूलाई हामीहरूले चाहिँ रेस्क्यु गरिसकेको एउटा डाटा निस्किन्छ।
तपाईँले 3000 मान्छेलाई यहाँबाट रेस्क्यु गरिसक्नुभयो
बर्दियाबाट मात्रै होइन कि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीहरूको 45वटा फेसबुक मार्फत।
फेसबुक मार्फत त्यसरी यो गरिनुभयो।
हजुर,
पक्कै पनि दर्शक महानुभावहरू, फेसबुक एउटा नचाहिने कुराहरूको लागि मात्र होइन, यसरी यात्रुहरूको जुन बिचल्लीमा परेका छन् उहाँहरूको रेस्क्युका लागि पनि फेसबुकलाई प्रयोग गरेर यस्तो उदाहरणीय काम गर्नु भएको छ, यति धेरै मानिसहरूको उद्धार गरिसक्नु भएको छ। आज मात्रै तपाईँहरूसँग कति डाटा छ, के छ, आज कति मान्छेहरू आउँदैछन् तपाईँकहाँ, तपाईँको सम्पर्कमा, यो कसरी गर्नु भएको छ?
आज मात्रै तपाईँको लगभग बिहानदेखि हामीहरूको एउटा गर्ने यो कार्य गर्ने एउटा चेन यस्तो छ कि जस्तै हामीहरूमा कुनै एउटा सामान्य व्यक्ति कसैले पनि एउटा इन्फर्मेसन दिनुभयो भने हामीले त्यो सबभन्दा सुरुमा फेसबुकमा पोस्ट गर्छौँ र त्यो जिल्लामा भएको सम्बन्धित निकायसँग हामीले सम्पर्क गर्छौँ। सम्पर्क गरिसकेपछि उहाँहरूले कतिको रेस्क्यु गर्न सक्नुहुन्छ र हामीले त्यो जिल्लामा भएको मानिसहरूलाई कतिको चाँडो रेस्पोन्स गर्न सक्छौँ, अनि त्यसरी गरिरहेका छौँ। हिजो र आजको एउटा यहाँ मानखोलाको तपाईँलाई मैले एउटा के जानकारी गराउन चाहेँ भनेपछि हजारौँ मानिसको अहिलेसम्म चाहिँ जिन्दगीको अन्तिम गन्तव्य बनेको यो मानखोला केही दिन यता हजारौँ मानिसको नयाँ जिन्दगीको गन्तव्य बनिरहेको छ।
पक्कै पनि।
यसमा चाहिँ हिजो मात्रै हामीहरूले बिहानदेखि अहिलेसम्म हेर्ने हो भने मानखोलाबाट 700 प्लस मानिसहरूलाई सम्बन्धित निकायका पालिकाका प्रमुखहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई 700 जनालाई सकुशल घर पठाएका छौँ।
जस्तो यहाँ जस्तो पैदल यात्रीहरू आउनुहुन्छ, त्यो पैदल यात्रीहरूलाई गाडीको रेस्क्यु मात्रै गर्नु भएको छ कि अरू खानेकुराहरूको पनि प्रबन्ध गरिदिनु भएको छ?
सबैभन्दा सुरुमा हामीहरूले उहाँहरूलाई पालिका पालिकाको मानिसहरूलाई छुट्टै ठाउँमा राखेका छौँ। हामीहरूले सोसल डिस्टेन्स पनि मेन्टेन गरेका छौँ। कतिपय मानिसहरूलाई त्यो बुझाउन निकै पनि गाह्रो भएको छ। उहाँहरू यसरी दुःख पीडा भएर आउनुभएको छ, उहाँहरूलाई त्यो भनिरहँदा उहाँहरूलाई अझ थप पीडा भए जस्तो भएको छ। हामीहरूले सबभन्दा सुरुमा पालिकाका मानिसहरूलाई छुट्टा छुट्टै राखेर उहाँहरूलाई फर्स्ट स्टेजमा यो त जङ्गलमा छ, यहाँ केही खाना व्यवस्थाहरू छैन भन्ने मानिसहरूले सोच्दा हुन्, तर त्यो छैन। हामीहरूमा सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूलाई पानी, चिउरा, काँक्रा कसरी हुन्छ चाउचाउ त्यो खुवाएर यहाँबाट सुरक्षित घरसम्म चाहिँ पठाएका छौँ।
पक्कै पनि तपाईँले जस्तो यहाँबाट सुरक्षित घर पठाउनु भएको छ, जस्तो आज मात्रै मैले पनि तपाईँको फेसबुक हेरिरहेको हुन्छु, तपाईँलाई फलो पनि गरिरहेको हुन्छु। जस्तो आज 5जना व्यक्ति बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा हराइरहेका छन् भनेर तपाईँले एउटा सूचना पोस्ट गर्नुभएको थियो, के छ उहाँहरूको अवस्था?
पक्कै पनि यो जानकारी हामीले पाउने बित्तिकै सबभन्दा सुरुमा मैले चाहिँ हाम्रो बडियाताल गाउँपालिकाका प्रशासकीय प्रमुख अर्जुन सुवेदी दाईलाई सम्झिन चाहन्छु। उहाँ मार्फत मैले यो जानकारी पाउने बित्तिकै मैले आफ्नो फेसबुकमा पोस्ट गरेँ। त्यसपछि फेसबुकमा पोस्ट गर्ने बित्तिकै अब त्यो ठाउँमा को छ, कसरी सहयोग गर्न सकिन्छ भनेर भयो। त्यसपछि हामीले 1 नम्बर वडाको अध्यक्षज्यूसँग पनि सम्पर्क गऱ्यौँ। उहाँ आफैले मलाई फोन गरेर उहाँ खोज्न निस्किनु भयो र उहाँसँग कन्ट्याक्टमा सम्पर्क भइसकेपछि नेपाल आर्मी पनि अहिले त्यो टोलीमा चाहिँ उहाँहरूसँग खोज्न निस्किएको छ। सम्भव भेटी सम्पर्कमा आइसक्नुभयो उहाँहरू।
अहिलेसम्म भेटिनु भएको छैन? ए
अब उहाँहरूलाई सम्बन्धित ठाउँबाट अब यहाँ ल्याउने काम भइरहेको छ।
भनेपछि कहिले कति बेलासम्म यहाँ आइपुग्नुहुन्छ?
सम्भवतः उहाँहरू साँझसम्म पुग्नुहुन्छ।
साँझसम्म पुग्नुहुन्छ। भनेपछि तपाईँले यो काम गर्दै गर्दाखेरि तपाईँले भोग्नुभएको कठिनाइ के छ? सबभन्दा तपाईँले के भन्न चाहनुहुन्छ, राज्यलाई के भन्न चाहनुहुन्छ र तपाईँले भोग्नु भएको कठिनाइ के छ?
यसमा सबभन्दा सुरुमा मैले यो महामारीको अवस्थामा राज्यले जुन काम गरिरहेको छ, राज्यले सक्दा सक्दै पनि जुन यो दुःख पीडाहरू पैदल यात्रुहरूले पाउनु भएको छ, यसमा चाहिँ पैदल यात्रुहरू कतिपय त पैदल यात्रुहरू अब त्यहाँ बसेर म मर्छु भन्दा पनि घरमा गएर मर्छु भन्नेतिर मानसिकतामा हुनुहुन्छ। कतिपय ठाउँमा हामीले हाकिमले मतलब गर्नु भएन अथवा चाहिँ हामीले ठेकेदारले मतलब दिनु भएन, खानापानी छैन भनेर भन्ने यात्रुहरूको पनि सम्पर्क गऱ्यौँ। उहाँहरू चाहिँ ठेकेदारहरू नभागेको नहराएको सम्पर्कमा हुँदा हुँदै पनि उहाँहरू डरले आक्रोशले यस्तो भयो भनेर हामीले आफ्नो पीडा सुनाइराख्नु भएको छ। अब घरमै बसेको अहिले कतिपय कोठामा बसेको कोठा व्यवसायीहरूले पनि हामीलाई के भन्नुहुन्छ भने चाहिँ हामी घर आउन चाहन्छौँ, हामीलाई फेसबुक मार्फत केही व्यवस्था गरिदिनु पऱ्यो भन्नुहुन्छ। यो अवस्थामा हामी तपाईँहरू घरबाट बाहिर प्लिज ननिस्किदिनुहोस्, जहाँ बस्नु भएको छ त्यहीँ बस्नुहोस्। हामी बरु त्यो ठाउँको सम्बन्धित निकायको मानिसहरूलाई सम्पर्क गरेर तपाईँहरूले के कसरी राहत दिन सकिन्छ हामी त्यसमा लाग्छौँ। हामी अहिले खास गरी यो ERC team के गरिरहेछ भने चाहिँ बाटोमा हिँडेका यात्रुहरूलाई सकुशल घर मात्रै पठाइदिने हो। हामीले सबै काम गर्न थाल्यो भने चाहिँ हामी राज्यको एउटा त्यो चेनलाई हामी ब्रेक गर्न चाहँदैनौँ। हामी एउटा त्यो चेनलाई चाहिँ स्मुथ रूपमा
पक्कै पनि तपाईँले समस्यामा परेका, बिचमा अलपत्र परेकाहरूलाई उद्धार गरेर सम्बन्धित निकायमा पुर्याइदिने काम गर्नुहुन्छ। अरू कुराहरूमा चाहिँ तपाईँले राज्यलाई चाहिँ ढकढकाउने काम गरिदिनु भएको छ।
एकदमै अहिले हामीहरूले नेटवर्किङको काम गरिरहेछौँ। एउटा
जस नेटवर्किङ जस्तो जहाँ जहाँ समस्या परेका छ यहाँ यस्तो भइरहेछ है भनेर सूचना प्रवाह गरिरहनु भएको छ र त्यस्तालाई चाहिँ सकेसम्म आफूले सम्बन्धित निकायसँग सम्पर्क गरेर पठाउने काम चाहिँ गरिरहनु भएको छ।
यो सँगसँगै हामीले के पनि डाटा लगेका छौँ भने चाहिँ उहाँहरू बाटोबाट घरमा पुग्नुभयो कि नै, उहाँहरूको स्वास्थ्य अवस्था के छ, गाउँपालिकासँग उहाँहरू क्वारेन्टाइनमा बस्नु भएको छ कि छैन, त्यसको पनि डाटा अपडेट लगेका छौँ।
भनेपछि अहिलेसम्म त्यस्तो क्वारेन्टाइनमा तपाईँले यहाँबाट पठाउनु भएको सबैजना क्वारेन्टाइनमै हुनुहुन्छ कि घरमा जानुभएको छ?
कतिपय मानिसहरू चाहिँ सम्बन्धित ठाउँमा हेल्थ चेकअप गरिसकेपछि उहाँहरूको नर्मल टेम्परेचर देखेपछि घरमा जानुभएको छ र उहाँहरू मैले बुझेको जानकारी पाएको जानकारी अनुसार होम क्वारेन्टाइनमा हुनुहुन्छ।
र बढिया गाउँपालिकामा चाहिँ बढिया गाउँपालिका अध्यक्षज्यूले मलाई सम्पर्क गरे अनुसार चाहिँ दुईजनामा अलिकता तापक्रम बढी देखिएको थियो र उहाँले चाहिँ त्यो पैदल हिँडेरको आएको कारणले हो कि भनेर शङ्का मानेर उहाँलाई छुट्टै राख्नु भएको छ भन्ने जानकारी पाएको छु मैले।
पक्कै पनि जस्तो पैदल यात्रीहरूमा तपाईँले कस्ता खालका समस्या देख्नुभयो? पैदल यात्री जो आउँदै हुनुभएको छ, तपाईँले बुझ्नुभयो होला, उहाँको नजिक हुनुहुन्छ, उहाँलाई तपाईँले यहाँबाट सेवा गरिरहनु भएको छ, पैदल यात्रीमा देखिएका मुख्य समस्या के देख्नुभयो पैदल यात्रीहरू?
उहाँहरूको राज्यप्रतिको निराशापन पहिलो कुरा हो। राज्यप्रतिको निराशापन यति धेरै छ कि उहाँहरू हामीले यस्तो सरकारलाई जितायौँ भनेर चाहिँ पीडित हुनुहुन्छ र प्रहरीहरू प्रशासनप्रति कतिपय पैदल यात्रुले सम्मान व्यक्त गर्नुभएको छ र कतिपयले प्रहरीहरूप्रति प्रशासनहरूप्रति नकारात्मक भाव पनि देखाउनु भएको छ। कतिपय पैदल यात्रुहरूलाई निर्घात कुटपिट पनि गरिएको छ। तपाईँले एउटा सानो जानकारी दिउँ, केही समय अगाडि हामीले सिन्धुलीबाट आएको टिमलाई चाहिँ रेस्क्यु गरेका थियौँ, जसलाई चाहिँ हाम्रो चितवनको चाहिँ बजारमा चाहिँ सुतेको बेला चाहिँ निर्घात कुटपिट भएको थियो र पछि त्यहाँको प्रशासनले चाहिँ उहाँहरूलाई नियन्त्रण गर्यो, उहाँहरूलाई रेस्क्यु गर्यो। यसरी चाहिँ बाहिरबाट आएका व्यक्तिहरूलाई हामीले सोसियल डिस्ट्यान्डिङ भनिरहँदा चाहिँ उहाँहरूलाई मतलबै नगरेको जस्तो, उहाँहरूलाई अवहेलना गरेको जस्तो, कतिपय ठाउँमा खाना पनि नदिएको जस्तो, उहाँहरूलाई देखेर भागे जस्तो पनि गरिरहेको उहाँहरूले आफ्नो गुनासो सुनाउनु भएको छ। हामी यो राज्यको नागरिक हौँ कि होइनौँ भन्ने पनि
जस्तो त्यो बाहेक उहाँहरूलाई शारीरिक रूपमा उहाँ कस्तो खालको, जस्तो खुट्टाहरू सुन्निने, त्यस्तो शारीरिक रूपमा उहाँलाई समस्या कस्तो खालको देख्नुभयो?
त्यो देखिएको छ, धेरैजनामा देखिएको छ। कतिपयको तपाईँको खुट्टा सुन्नेको देखिएको छ, कतिपयलाई बिरामी भएको देखिएको छ, कतिपय तपाईँको चप्पल फाटेको देखिएको छ, कतिपयको चप्पल चुडिएको देखिएको छ। मुख्य गरी अझ यो लामो दूरीमा हिँड्ने बेला उहाँहरूको फोन सम्पर्क तपाईँको चार्ज नभएको कारणले मोबाइल स्विच अफ भएको, कोहीसँग सम्पर्क हुन नसकेको देखिएको छ। अलिकता कोही मान्छे फेसबुकमा अथवा फेसबुकमा कन्ट्याक्टमा हुने मान्छेले आफ्नो सम्बन्धित निकायसँग फोन त गर्नुहुन्छ, फोनै नहुने, फोनै नचलाउने कतिपय तपाईँको मजदुरहरू हुनुहुन्छ। उहाँहरूको सम्पर्कमा अहिलेसम्म हामीहरू पनि सकेसम्म धेरैभन्दा धेरै आउन सकेका छैनौँ। त्यस्तो पीडा उहाँहरूमा धेरै नै छ।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो हेरेको दर्शक महानुभावहरूलाई?
अन्तमा म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि यो महामारीको बेलामा हामी जहाँ छौँ, जे अवस्थामा छौँ, जहाँबाट जे जति सक्छौँ त्यो सहयोग गरौँ, राज्यसँग हामी समझदारी गरौँ, राज्यसँग मिलेर हामी काम गरौँ। आफ्नो नगरपालिका, आफ्नो गाउँपालिका जे हुन्छ जसरी हुन्छ हाम्रो एउटा टिम छ, त्यो टिम जस्तै हामीले फेसबुक मार्फत हुन्छ कि कसरी हुन्छ एउटा कोअर्डिनेसन गऱ्यौँ। मान्छेहरूलाई यो महामारीबाट social distancing say yes to humanity, no to corona भन्न चाहन्छु म चाहिँ। धन्यवाद, धेरै धेरै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। रविन्द्र जस्तै बन्न सके पक्कै पनि यो देशमा रविन्द्र जस्ता युवाहरूको खाँचो छ नै। उहाँले जसरी आफू एउटा युवा भएर जुन खालको एउटा टिम बनाएर जसरी रेस्क्युको काम गरिरहनु भएको छ, यो उदाहरणीय छ। उहाँलाई उहाँको हौसलाका लागि, उहाँको प्रेरणाका लागि तपाईँले यो भिडियो सबै युवाहरूको माझमा पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। रविन्द्र जस्तै अन्य ठाउँमा पनि त्यस्ता युवाहरू जन्मिउन् जसले दुःखमा परेका, अप्ठ्यारामा परेका मानिसहरूलाई उद्धार गर्नलाई उहाँले जसरी फेसबुकको चेन बनाउनु भयो, त्यसै गरिकन त्यस्ता रेस्क्युमा परेका, त्यस्ता अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धार होस्, हामी यति भन्न चाहन्छौँ। र राज्यलाई हामी भन्न चाहन्छौँ, घर जान लागिरहेका यी व्यक्तिलाई सुरक्षित साथ क्वारेन्टाइनमा राख्ने प्रबन्ध मिलाइयोस्, खाना बस्नको राम्रो प्रबन्ध मिलाइयोस्, हिँडिरहेका यात्रुहरूलाई सम्बन्धित निकायसम्म पुर्याइयोस्, हामी यति भन्छौँ। अहिलेसम्म हामीलाई हेरिदिनु भयो र यो भिडियो मन पर्यो भने सबै सामु सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म प्रस्तोता भीम पौडेल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।